एक एक प्लेट मोमो पनि चट्ट ल्याइदिई खानै पर्यो, के गर्नु त अब। हो र यस्तो भन्नु चट्ट। यो चाहिँ हाम्रो 1.5 करोडको माल अस्ट्रेलियाबाट मगाएको, भर्खर आज घरमा आइपुग्यो, धेरै खुसी छु। So hey guys, welcome back to my new video. So आजको भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ। अनि मैले बजार हिँड्न लागेको के, अब दसैँ नै आउन आँटो, सपिङ गरौँ भनेर भन्न त हुन्थ्यो कि दसैँको लागि चाहिँ होइन। यसो अब स्कुलको जुत्तै थिएन लामो जस्तो स्कुलको जुत्ता मैले तपाईँलाई अब के भन्नु, 4 वर्षसम्म एउटै जुत्ता लाएर बसिरहेको थिएँ। आज चाहिँ एउटा जुत्ता किनिदिउँ न अलिक दामी खालको भनेर हिँड्न लागेको। फेरि मम्मीलाई पैसा माग्ने यति भन्नुहुन्छ नि, यति उयो गरेर मैले पैसा मागेर हिँडेको छु आज। आमामामा थ्यात। अनि यो 4 बजेसम्म यो घाम के विधि लागेको, यो गाईघाटमै मात्रै यस्तो हो कि अन्त पनि यस्तै छ साथीहरू। हेट्टेरिका म त यार म आफूले आफूलाई चिन्दिनँ, ऐना हेऱ्यो भने त साइको हुन्छु। कति भन्नु कालो भने कति भन्नु साइको जस्तो कालो भने कति। आज त फेरि लभली लगाइदिएको, आज त फेरि लभली लगाइदिएर हिँड्न आँटेको चट्ट परेर। के गर्नु त, कालो न कालो भएपछि लाउनु परेन साइको जस्तो। यो घर छ र धन्दा मलाई बिहान आउने बेला सजिलो हुन्छ। अहिले पनि अहिले त ठक्कै यहीँ परेछ घाम फक्समा। त कमलालाई पनि लिएर हिँडिरहेको छु कि मैले।
पुरै कुरो गाडी
सेक्युरिटी चाहियो नि अब, यत्रो भ्लगर भइसकेपछि यसो सेक्युरिटी त बोकेर हिँड्नु पऱ्यो नि, हो कि होइन? हो। अब भाइ यत्रो भ्लगर छ अनि सेक्युरिटी चाहिएन?
होइन
फेरि सेक्युरिटी हेर्नु न, लुते पाडे जस्तो भक्लक्कै एकै सर्दी भन्दा नि कमला त ठक्लक्कै हुन्छ त।
त्यो तँलाई चाहिँ खानु
अनि तँलाई मात्र गोरो हुनु भने हामीलाई चाहिँ गोरो हुनु पर्दैन, छाता लियो नि त।
कहाँ कुरो घाट ल्याएछौ तैँले त? छ्या,
लेट्स चाहिँ साथीहरू, अब कमलालाई म यसले बजारतिर लगेर के के खुवाउँछु भन्दै चाहिँ त्यही भएर मात्रै हिँडेको। कहाँ नभए नि त खुवाउँछु म, कहाँ पैसा?
तैँले पो खुवाउने भनेको त, मम्मीले भन्नुभएको छ खुवा भनेर।
तँलाई पो मम्मीले यसो चुसुर चुसुर पैसा दिन्छ त, म त कसले दिन्छु यार।
अब कहिले दिएको देखिस्?
थत कम पैसा माग्यो भने कमाउन जान, तँलाई पैसा माग्न लाज लाग्दैन भन्छन्।
यताबाट जानु,
अनि साइको जस्तो हुँदैन। थत ल तँ आइज त्यत्तिकै, तँ त गोरी छस्, म त कालो छु, छाता बोकेर हिँडेँ।
तँलाई खबर है। कहाँ छु म गोरी?
साइको जस्तो नगर्ने यार, के भएको यार साइको जस्तो भन्ने बानी भएर जसलाई पनि साइकै मात्र भनिन्छ।
छुइनँ म गोरी
अनि के छ हालखबर, ठिक छ?
एकदम।
एकदम बेस्ट। ल आज मलाई के खुवाउँछस् हेरौँ।
तैँले खुवाउने हो नि, म भन्दैछु नि फेरि। म फेरि थर्किन्छु नि अहिले, म चाहिँ जान्छु।
म त घर जान्छु नि फेरि, अहिले म जान्छु फेरि साइको जस्तो।
तेरो त जाने कामै छ बजार, त्यसै मेरो त केही काम छैन।
ए म छोडिदिएँ, म गएँ है। खुवाउनु नखुवाउने
जा, तेरो काम छैन, जा।
साँच्चै? बालै नदी गइदियो यार। छत्, मेरो काम छ आज बजारतिर कि। ल साथीहरू म चाहिँ निक्लेको, अब के के किन्छु बजारतिरै गएर थाहा हुन्छ। घाम यस्तो छ है, पख पख नपर्किने छैन। ठिक छ, छैन माया दया छैन आफ्नै दिदी बहिनीलाई पनि माया गर्दैन यार। म त घरको कसैले गर्दैन साइको जस्तो। ल म बजार निक्लेँ साथी। बजार त आइपुग्यो यार, आज त बजार त लास्टै भिड रहेछ त यार। छत्तेरिका, अब जुत्ता सिधै जुत्ता हेर्नु पऱ्यो नि, के कस्तो छ जुत्ता। छट्ट लाएर दा यसो जुत्ता देखाउनु न, जुत्ता मार्टिनबाट देखाउनु त, सिधै मार्टिनै लगाइदिउँ।
कुन मार्टिन कुन छ?
हजुर
मार्टिन कुन त फुल क्या?
फुलबाट देखाउनु न। सट्ट लाउनु परेन सट्ट। हाफ, यो हाफवाला चाहिँ कति पर्छ? हाफवाला चाहिँ
हाफवालालाई 3000।
3000 त अलिक होइन।
त्यो प्योर लेदरमा हो नि त, लेदरको स्याम्पल पनि त्यहाँ राखिरहेको छ।
यस्तो लेदरको फुलबाट देखाउनु त।
फुलमा तिम्रो त्यो आउँछ
मान्छे
र यही हो नि राम्रो त।
यही हो त, दुब्ली दुब्ली छ त नि।
चारवटा भइहाल्यो नि,
यस्तो यस्तो कलरको
यस्तो कलेज लाएर जानु यो त महँगो हो त त्यही पनि।
तर पनि त लिनै आउनुहुन्छ नि त।
चुप लगाएर मुङ्गो मुङ्गो नभन् न।
अब हाफैलाई 3000 भनेपछि अब यसलाई ठुम्मुङ यसलाई कति होला? यस्तै यस्तैबाट छैन फुल, यस्तै योबाट ओरिजिनल।
यो खर्रो लेदरमा फुल आउँदैन क्या, यस्तो चिल्लो लेदरमा आउँछ। खर्रोमा तिम्रो त्यो छ पक्का देखाइदिनु।
वर्षमा एकछिन गलियो ल, अब लाउनै पर्छ, के गर्नु। मार्टिन भयो अन्त कलेजमा पनि लाउन भयो, अन्त पनि लाउनु भयो कि, त्यही भएर चाहिँ मार्टिन।
फुल राम्रो हुन्छ होइन, फुल राम्रो हुन्छ होइन,
राम्रो फुल हाफ अब आफ्नो मन हाफ।
कलरको है, होइन भने त राम्रो
अनि हाफ 3000 कि कति अरे?
पुरा 3000 त होइन क्या।
कति त महँगो होला फुल त।
यस्तो भन्छ सिङ्गल सोलको होइन यो।
डबल सोल नि, सिङ्गल सोल।
कति यसको प्राइस चाहिँ?
त्यो 3550।
3500 त महँगो भयो त नि दाइ।
अनि प्योर हो नि त।
के लाने हो र त्यही गर्न पहिले।
मैले यहीँदेखि लगिरहेको छु, जहिले मिलाएर गर्दिनँ। साथीलाई पनि अस्ति लगेको।
ठिकै छ, लाउन त मिलाइदिन्छु।
त्यता चेक गर पहिले।
साइज त यो हुन्छ, तिमीलाई हुने साइज नै दिएको।
चेक त हुन्छ, भइहाल्छ अनि कति हो? दाइकोमा जहिले आइरहेको छु, दाइले मिलाइदिनुहुन्छ कि?
अँ मिलाइदिन्छु,
हाम्रो यहाँ 30,000 सब्सक्राइबर छन् क्या, यसो मान्छे पनि आइदिन्छ पऱ्यो नि।
आउनु पऱ्यो नि त।
दाइकोमा यतै हो चट्ट यहाँ लाएर
ल यो साइज चाहिँ भइहाल्छ होइन, तिम्रै साइज हो। तिम्रो 3550
साथीहरूलाई नि यहीँ लिएर आइरहेको छु, अनि दाइले मिलाइदिनु परिहाल्छ नि। म जहिले जुत्ता यहीँ लिन्छु कि, अब यसो दाइले मिलाइदिनु हो भने ठिकै छ, नभए जानु पर्ला।
3000
3017।
फरक पर्दैन भाइ वान पाउन्डमा। यो त लेदरको सिम्बल हालेको होइन, कसैले पनि दिँदैन, दिन्छ होइन, डुप्लिकेट लेदर दिन्छ, यो स्याम्पल हालेको हुँदैन। तिम्रो यसमा लाइसेन्स ग्यारेन्टी।
3000मा आउँदैन, 3000सम्म गरिदिनु अब फिक्स के गर्नु।
होइन
ल ठिक छ। त्यो को प्योर दिँदैन नि, कहाँ चाहिँ केटीको साइजमा चेन्ज खोजेर
मैले यस्तै साथीलाई लगिदिएको थिएँ, यस्तो त कहाँ आयो नि, यो त दुब्ली हो कहाँ।
कतिमा लगेको थियो त्यो साथीले?
150 2500 कति भन्नु,
2500मा आउँछ क्या?
कहाँ आउँछ भन्नुहोस् न, डुप्लिकेट दिन्छ।
मैले यस्तै नै लगेको साथीको त।
यस्तैमा लग्नु र यो लग्नुमा फरक पर्छ नि भाइ।
कति हाल्छ तिमी?
2500सम्म आउँछ क्या?
3550बाट हामीलाई चाहिँ डिस्काउन्टबाट कति 3000मा दिनुभयो, एउटा मजा फेरि दिनुभयो।
3000मा एउटा मोजा फ्री, दसैँमा जति लिनेलाई सबैलाई
कति पर्छ यसलाई यसो कमेन्ट पनि गरिदिनु, कति कतिमा आउँछ होइन। ल दाइ मैले चाहिँ लिएँ है त।
हुन्छ।
अब अरू दसैँको लागि पनि एउटा खतरा खालको जुत्ता लिन आउँदैछु, दामी पारेर मिलाउनु पऱ्यो नि फेरि।
ल गोडाउन लिन आऊ, अरू आउँछ, साम्बार आउँछ, धेरै मोडलहरू आउँछ।
हुन्छ है, ल हुन्छ, ल दाइलाई ल लाग्यो अब जुत्ता लिएर। अब अरू लुगाहरू पनि किन्न छ अब, तर धेरै लाग्यो पैसा त यार, 3000 के गर्नु साइको।
तँलाई 2500सम्म आउँछ क्या?
आउँदैन आउँदैन, यो ठुलो नि त, यो ओरिजिनल हो क्या साथी, यो भनेको ओर्जी भनेको ओर्जी हो।
झिकेर दिन्छ अनि
ठोक त्यसलाई फेरि बोल्दै बोल्दै
मलाई त बोल्नै दिँदैन अहिले।
तेरो बोलेर कामै छैन त नातिनी।
घटाउनै दिँदैन।
ल साथी अब लुगातिर जाउँ है, केही छैन लुगा पनि आज सपिङ त गर्नै पऱ्यो नि। लुगा किनेर चाहिँ अब यसो घर जाऊँ भनेको होइन। के हो कमला, ए कमला मोमो खाउँ भन्न थाली, अब एक प्लेट मोमो पनि चट्ट ल्याइदिई खानै पऱ्यो, के गर्नु त अब खाम भनेपछि होइन। पैसा चाहिँ म तिर्नेवाला छैन, अगाडि नै भनिदिएको छु नानी, अब म चाहिँ पैसा तिर्दिनँ, मसित छँदै छैन। दुईवटा लुगाको एउटा के किनेको, पैसा त चाहिँ ल नलजाइ खाऊ है, नलजाइ खाऊ। ल लिएँ है त साथीहरू, म चाहिँ तातो तातो मोमो सुप हो र के गयो साइको, केही छैन ठिक छ। फर्स्ट टाइम चाहिँ होइन मेरो, धेरै टाइम हो गत त भयो। अब यति चट्ट खाएर हामी चाहिँ सिधै घरतिर होला होइन। यता फोटो खिची माग्दैछ फेरि, पानको पत्तादेखि चाहिँ यता फोटो हान्दै भन्न थालेँ। अब फोटोसोटो हान्दैछु अनि जानुपर्छ घरतिर। कस्तो लाग्यो त सानो खालको सिनेमेटिक हानिदिएको के। हेरौँ न सामान दह्रो बोकेर आइयो, यो गएको कामै लाग्यो, मेरै लागि गयो जस्तो भयो। न केही सामान लिएर यसले त के लिस् त भन त, एउटा खुत्रीको न पैसा जम्मा होस् खुत्रीमा माथि।
खुत्रुके
तर आज मलाई कसम भनेको मम्मीले के के गर भनेको थियो कि, मैले चाहिँ के के सामान ल्याइदिएर आएको थिएँ। आज घरमा बास हुन्छ जस्तो लागिरहेको छैन।
आज घरमा बास हुँदैन, हिसाब निकाल्दाखेरि बास। मैले त मुतेछु
हामी बाटो जसा तुर्का आइहाल, जसा छिटो तुर्का।
जाऊ त्यहाँ।
एउटा भाइ माको छोरो हो कि, त्यो बाटोमा यतापट्टि हामी आउँदै थियौँ, पल्लोपट्टिबाट दाइ गर्दै थर्कायो, अनि आइज आइज भनेर लिएर आएको चुलबुलेलाई। त्यही अब सामान चाहिँ दह्रो लिइएको छ। अब घरमा चाहिँ बास होला जस्तो छैन, म त डर डर पनि लागिरहेको छ हौ।
मलाई त पुरै
फेरि मम्मीको पारै त्यही हो। अनि यहाँ चाहिँ त केटो तँसँग एउटा सानो सल्लाह छ, अनि तेरो यहाँ यो बसेर कुरा गर्ने एकछिन यहाँ तँसित सानो बस्छ यहाँ, यहाँ चाहिँ यतापट्टि बाजु, यहाँ चाहिँ यहाँ यता। अन्त बजार किन गएको अरे, के कामले गएको त बजार आज?
दाँत खुस्काउनु
दाँत खुस्क्यो अरे, कस्तो हाँसु आएन मलाई, देखाइदिनु त यहीँ गएर।
यी गर
यी आमा के गरेर खुस्कायो त नि यो दाँत? के अनि यसको गोजी के हो, गोजीमा यस्तो दाँत बोकेर हिँडेको?
चेप्नेले त।
ल फराउने भयो यसले।
यो साइडको दाँत गोजीमा बोकेर हिँड्ने के गर्छस् त यो दाँत अब?
खोइ के गर्नु थाहा छैन।
ऊ हो ती हो, ऊ रातो रातो हो ती हो हो त हो ती।
खोइ त यी यहाँ रहेछ चोडे झराउँछ दुइटा हो,
ऊ यहाँ छ क्यारे एउटै। ए होइन
दाँत बोकेर हिँड्ने गोजीमा।
दुईटा हो त्यहाँभित्र पोकिएको होला।
ल ल गोजीमा गोजीमा हाल ल ल हिँड अब घरतिर।
त के गर्ने मुसाले पुरानो दाँत ल
के गर्छस् त घर लगेर यो दाँत?
गोबरमा चोकिदिन्छु, छाना कटाइदिन्छु।
गोबर चोपेर छाना कटाउने? ए ल ल जा माइक, यति नै थियो तँसित देखाउन सानो। आइज घरतिर चाहिँ चुलबुले खायो फेरि बाटाबाट कता कता कुदिरहेको छ। आइज ल साथीहरू, अब रात पऱ्यो कि यसो घुम्दा घुम्दै बजार त पुग्नै हुँदैन, घुम्दा घुम्दै रात परिहाल्छ। फेरि एउटीलाई चिम्टी काँटाले कि अरे एक दिन लाउँछ छोरी मान्छेको त्यही हो कि, म त्यही बानी मलाई मन पर्दैन, त्यही भएर म तँसित हिँड्दिनँ खुम्ले।
ल त आज हिँडिहालिस्।
त्यही भएर आज काबु भएँ त, अबदेखि हिँड्दिनँ नि म, आजदेखि त हिँड्दिनँ म।
ए लडिन्छ झन्। नहिँड म पनि हिँड्दिनँ। मलाई भन्छ तैँले झन् कम त टाइम लाग्छ मेरो गरिरहेको छु।
एउटा तेल किन्न पसेँ कि अरे आमामा एक घन्टा हौ, हामी त फ्याटो फुटो किन्थ्यो चलिदिइहाल्यो।
र त 7वटा पसल घुमाएछ त।
आमा हामीलाई पढाउनु
घरमा चाहिँ के हुन्छ हालत, मलाई त हिजो डर लागिरहेछ।
यसो पढाउने म्यामको घर यता छ अरे जान्छ अरे।
कता हो जाने मेमको घर?
ब्याग
मेमको घर जाने?
उडेछ होला अन्त।
जाऊँ जाऊँ, खाजा नास्ता गराउँ, भोक लाग्यो मलाई सायद। जाउँ न जाउँ, के हुन्छ त? ए यो मेरो दाइ हो भनेर लिएर हिँड्न जनक, यसो चट्ट भात सात मासु पकाउनु भन्नु,
बाबु मासु बोक्दैछन्।
मासु सासु बनाएर ल्याम्म खाएर त।
राँगाको मासु देला नि।
हट, राँगाको मासु जान्छ त भाइ, तँलाई जाँदैन, हान्नुपर्छ त। हट रे
त पुरा खसी हो नि है जन। पुरा
कुखुरा बाहिर ब्रोइलर
कुखुरा हो। ल साथीहरू, अब हामी चाहिँ घरतिर चल्दिएको ल, धेरै रात परिसक्यो। अब फ्ल्यास लाइट बारेर हिँड्दा छु, आँखा मैले कहाँ ठोकेर ढल्छु थाहा हुँदैन। ल साथीहरू, सपिङ आयो सपिङ। राम राम, घरमा त नि यस्तो मेजबान हुँदैछ। के हो एक हुरले काट्न चाहिँ हेर्नु भएको त, काट्ने हो सपिङ। ल जिम्मा तपाईँलाई, टेक it. किन रिसाउनु भएको यस्तो विधि?
के ल्याएको थियो?
अब हिसाब किताब अलिक भोलितिर गरौँ, अहिले त खुकुरी हातमा छ, अहिले नगरौँ, छप्प दिने हुन् कि।
बहिनी बत्ती आमै बहिनी हेर्ने बहिनी
मुच्छ आज नयाँ मान्छे पनि आइसक्यो हाम्रो घरमा। लु यता के छ हजुर? लामो हली हली, लामो हली हली।
मेरो साँझमा कहाँ आएको कि आएर छु बहिनी
अहिले भर आइपुग्नु भएको?
होइन अघि 4 बजे आएको।
के छ, ठिक छ। लाँडा दुई दिन जाने कति भयो जस्तो देख्यो कि त।
आमा सिलाई नलाई त
ल
जुत्ता
के छ त अनि? बाहिर सुरु भइसक्यो भाषण मम्मीको।
लुगाले भनेको नै जुत्ता सबै जुत्ता लिएर आएको छैन, मर्छ नि न त फेरि।
अनि पैसा पुग्नु परेन,
अनि यता आउँदा जान्छु त, यता आउँछु, यता आउँदा जुत्ता।
कता आउँदो? के खरिएर आएको थिएँ चट्ट भाउजूले लोकल भैँसीको मै लिएर आउनु भएको छ। अब यसलाई मस्तसँग खानु पऱ्यो नि, लोकल हो क्या फेरि, लोकल मै चाहिँ मजा आउँछ खान। म पनि ल्याइदिएँ अलिकति भन्दाखेरि बाहिर यसो भाग लाएर दिउँ न सबैलाई। ल एक गिलास चाहिँ मैले सड्काइदिएँ। मजा आयो, लिनु हजुर। आमामा अनि यस्तो कोसेली त अनि दह्रो आएको छ त। रसरी ससबरी, ओहो favourite, this is my favourite रसबरी। यस्तो दामी हुन्छ नि यो। भाउजू आउनु भएर चाहिँ आज माइतदेखि कोसेलीको त छ्याला बेलै छ आज। आज भात नखाऊ है म, आज कोसेली त भरिपूर्ण छ, भात नपकाउनु भयो। यी के का दाना हुन्?
के छ के छ?
त्यो त सब काम छोडेर यो चाहिँ भाग लाउने काम गर्नु त। यो कोसेली, ओहो होइन अहिले होइन, एकछिन यो म यसरी खाऊँ ल। अब कोसेली डरे आएको छ, भात सात खाइ हुँदैन आज। किन हाँसेको? अनबक्सिङ गर्न आँटेको साथीहरू, मैले सामान ल्याएको थिएँ नि त, खानासाना नि खाइयो, खसीको मासु रहेछ, ल्याम्म ल्याम्म खाइयो, मजा आयो। अनि अब यो अनबक्सिङ गरिदिउँ न त, के के ल्याएँ त मैले, के कस्तो ल्याएँ त
करङ देखा।
अनबक्सिङ गरिदिउँ भनेर चाहिँ मैले तपाईँहरूलाई चट्टै क्यामेरा अन गरेको। आजको माल सामान पक्र्दा आज देखाइदिउँ मम्मीलाई मैले के के चाहिँ ल्याएँ त। टिकट यो चाहिँ अब 3000 मात्रै दिएका थिएँ क्या, 3000 थोर भएन।
भएको चाहिँ त्यति हो, कति दिनु त अब?
अनि अहिलेको जमानामा 3000मा के आउँछ तपाईँलाई थाहा छ त, के आउँछ 3000मा?
पुर्याउनु पर्यो जसरी पुग्थ्यो।
3000 मात्र जम्मा दिएका थिएँ, अनि अब जुत्तैमा गयो 3000।
मैले जुत्ता तँलाई 1500को ल्याउनु भन्दै थिएँ।
1500को जुत्ता अहिलेको जमानामा कस्तो आउँछ?
1500 जुत्ताले 600 टाका भेसले भनेको थिएँ मैले।
1500मा जुत्ता मम्मी अहिले त्यो बिहान कुद्ने हुन्छ नि त्यो रनिङ गर्ने, हो त्यस्तो जुत्ता नि आउँदैन अहिले 1500मा।
किन आउँदैन थियो?
दुईवटा भेस्ट लिएको छु।
हेर्नु न जुत्ता हेर्नु एकचोटि।
म त हेर्दै हेर्दिनँ केही पनि।
जुत्ता हेर्ने कस्तो छ म देखाउँछु ल तपाईँहरूलाई पनि अनबक्सिङ गर्नु। यताउता मेरो एकचोटि क्यामेराम्यान पक्रिँदैन फोन, प्लिज यहाँ देखाइदिउँ के कस्तो ल्याएँ त मैले आज।
होइन, म त
सपिङ के कस्तो भयो त मेरो आजको सपिङ हेर्ने होइन। ल ल हेर्नु साथीहरू, अब अनबक्स अलिक पर जानु त मम्मीजी। यो चाहिँ हाम्रो कालो आइरहेछ कि गोरो आइरहेछ?
जस्तो छ यस्तै यस्तै आइरह करङ।
यो चाहिँ हाम्रो 1.5 करोडको माल अस्ट्रेलियाबाट मगाएको, भर्खर आज घरमा आइपुग्यो। धेरै खुसी छु, अस्ट्रेलियाको माल अनबक्सिङ गर्न पाउँदा म धेरै खुसी छु। यो चाहिँ सानो खालको रमाइलो, के गर्नु त, यस्तो भन्न पाउँदा धेरै खुसी हुँ त। ल साथीहरू देख, तपाईँहरूले देखिसक्नुभयो कि मम्मीलाई चाहिँ मम्मीको रियाक्सनहरू भन्न खोजेको। हेर्ने त साँच्चै। ल हामीले जुत्ता किन्दा नि एउटा फेरि सक्स फ्रीमा पाएको छौँ जुत्ता। ल हेर्नु के हो यो, यस्तो कस्तो लाग्यो जुत्ता?
यी ढेब्रे खुट्टामा जुत्ता हुन्छन्।
खै त म एउटा लाउँछु।
पुलिसले लाउँछन् यस्तो जुत्ता त।
पुलिसले उसकी छोरीले लगाएको थिएँ,
कसकी छोरीले?
निर्मलाको छोरीले जुत्ता लगाएको थिएँ।
छोरा छोरी अहिले जसले पनि लाउँछ के छ, धेरै नै चलेछ मार्टिन, जसले लाउँछन् यस्तो।
बोर्डिङमा पनि लाउदिन्छ।
यो बोर्डिङ स्कुल जेमा लाउँदा नि भयो कि, त्यही भएर मैले लिएको सरी। अब स्कुल लाइफ त, अब कलेज लाइफ त अब एक वर्ष त अनि एक वर्ष पनि छैन, अनि अब के गर्नु त, जुत्ता किनेर त्यत्तिकै फ्याल्ने कुरो भएन। यो भए त अब फाल्टो लाउँदा नि भयो नि।
ए मै
लु तर सुहाउँदैन कि यार, यस्तो कट्टुमा लाएर हेर त, एकचोटि बाहिरतिर जान काम लाग्छ यस्तै कट्टुमा लाएर।
हो पखरको लाउँछ नि यो उलै मजाले मिले छैन क्या, यो मिलाएन पनि भएन।
अँ ल
मेरो छोराले त
अनि यो भेस्ट सेस पनि आयो, अब कस्तो हुन्छ भेस्ट सेस चाहिँ, अब सुहाउँछ सुहाउँदैन त्यो चाहिँ अब भोलि लाएर यसो निक्लिने काम छ।
त्यहाँदेखि भन्दा भन्दा बाँकी दिएको है।
अब यो भेस्ट दुईवटा भेस्ट चाहिँ बाँकी ल्याइदिएको, दिएकै थिएन। अब के गर्नु त, दिन्छु भोलि दिन्छु भनेर गएको थिएँ, अब पैसा भोलि भन्दा पनि त्यहाँ मुख लुकाएर हिँड्नुपर्छ। अब कति दिनसम्म अब भोलि ल्याइन्छु भोलि ल्याइन्छु, मुख लुकाउनुपर्छ। एक हप्ताभित्रमा चाहिँ मम्मी यसो पैसा म्यानेज गर्नु है, के कसो।
म मेरो त छोरालाई गरिदिइहाल्छु नि, ठ्याक्कै गरिदिन्छु, मैले दिएकै छु।
मेरो बेइज्जत हुन्छ, बाटोमा हिँडिसक्नु हुँदैन त, साइको जस्तो नगर्नु न। बाटोमा यही मुख देखाएर हिँड्नुपर्छ, अनि म भोलि कसरी यसरी लुकाउँदै हिँड्नु?
यो तल्लो बाटो हेर्नु
सर्जरी
मुखै सर्जरी गरिदिन्छु,
गतिलो पाकेर
झक चलाउँदा मुखै सर्जरी गरिदिन्छु फेरि। कालो कालो पनि भइरहेको थियो, गोरो हुन्छ है सर्जरी गरेपछि।
जस्तो हो न त्यस्तो।
नलान लु भयो, खोल खोल खोल, सुहाउँदैन कि यो खुटीमा। ल साथीहरू त्यही नै थियो आजको हाम्रो यो दुईवटा लुगा पनि मैले चट्ट किनेँ। अब लाएर चाहिँ अब भोलि यसो निक्लिनु पर्नेछ कि काम छ, त्यही भएर मैले किनेको। घरमा लाउने पनि थिएन कि, लामो जस्तो एउटा फेर्ने लुगा पनि थिएन, अनि त्यही भएर पनि किनेको। अनि भोलि यसो हिँड्दैछु भने यसो सानो
भेष पनि हो
मेरो चाहिँ यो
त्यो तपाईँहरूलाई भोलि नै थाहा हुन्छ के को लागि हिँड्दैछु, कसरी हिँड्दैछु, किन हिँड्दैछु भनेर। तपाईँहरूले भोलि यो भिडियो हाल्छु, अनि यो अर्को भिडियोमा हेर्नु न, लगातार भोलिपल्ट आइहाल्छ अर्को भिडियो है। यति भन्दैमा आजको भ्लग यिनीहरू इन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल, बाई बाई। सब्सक्राइब गर्न भने नबिर्सिनु होला, के गर्न भने नबिर्सिनु होला रे मम्मी।
सब्सक्राइबर।
सब्सक्राइबर तँभन्दा तँलाई आउँछ नि ल, के जिस्का कि ल भन त।
वाउ,
यत्रो पढेकोलाई फेरि एक लट दिउँ न फेरि के अरे।
मलाई त आउँथ्यो तर नभनेको।
सब्सक्राइब भन्नु त, सब्सक्राइब गरिदिनु भन्दा बाई गर्नु ल, सब्सक्राइब गर्नु ल बाई गर।
सब्सक्राइब सब्सक्राइब
एउटा चुप्पा दिनु त ल, छिटो, ए छिटो गरिदिनु न
सबैजनाले सब्सक्राइबर गरिदिनु
सब्सक्राइब।
होस्।
एउटा मिठो चुप्पा। खायो खायो, सुड्डुहरूको मन खायो, सुड्डुहरूको मन खायो।
जे पत्ती भन्छ।
सानोतिनो मजाक साथीहरू। ल यति भन्दै म आजको भिडियो यहीँ गर्न चाहन्छु। हस्त, जय नेपाल, बाई बाई।